फेरि पनि जय मसीह है सबैजनालाई। र हामी बुझ्नुपर्ने कुरा चाहिँ यो बाइबलको बारेमा हामी कुरा गर्दै थियौँ। यो बाइबल चाहिँ परमेश्वरको वचन हो र यसभित्र तपाईँ र मैले जब हामी अध्ययन गर्छौँ परमेश्वरको बारेमा, परमेश्वरको चरित्रको बारेमा, परमेश्वरको कामको बारेमा, परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको शक्तिको बारेमा, परमेश्वरको अनुग्रहको बारेमा र परमेश्वरको दयाको बारेमा हामी पाउँछौँ र परमेश्वरको महान योजनाको कुराहरू यस बाइबलभित्र हामी पाउँछौँ। हालेलुया। जब तपाईँ र म बाइबल पढ्छौँ, परमेश्वरको योजना, धेरै योजनाहरू भएको कुरा जब तपाईँले गहिरो तरिकाले हामी कहिले पनि जब तपाईँले एउटा प्रधानमन्त्रीको कुराहरू गर्दै गर्दाखेरि तपाईँले राजनीतिक तरिकाले देख्नुभयो भने अनि मात्र तपाईँले प्रधानमन्त्रीको स्थानमा तपाईँले पाउनुहुन्छ प्रधानमन्त्रीले के के गर्छ, बुझ्नुभयो? तपाईँले पढाउने कुरा सोध्दै हुनुहुन्छ भने कसैलाई पढाउने कुरा सोध्दै हुनुहुन्छ भने टिचरको कुरा तपाईँले सोध्नुपर्छ, कसरी र टिचरले पढाउँदैछ। आमेन। तपाईँले कुनै व्यक्तिलाई दबाई पानीको कुरा गर्दै हुनुहुन्छ डाक्टर जस्तै सोचेर डाक्टरले के गर्छ, कसरी डाक्टरले जीवन जिउँछ, उसको बारेमा पाउनुपर्छ। त्यसरी नै परमेश्वरको बारेमा, परमेश्वरको योजनाको बारेमा यदि तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले पवित्र धर्मशास्त्रलाई येशूको नजरियाबाट तपाईँले हेर्नुपर्ने हुन्छ। आमेन। र सबैले भन्नु त, परमेश्वर सबसे बडा खिलाडी।
परमेश्वर सबसे बडा खिलाडी।
आमेन।
आमेन।
सबसे बडा खिलाडी, खिलाडीका खिलाडी हो। आमेन।
आमेन।
धेरै मान्छेहरू उहाँलाई के नै हुन्छ, के नै गर्छ भन्ने कुरामा लागिरहेका छन्, होइन? दुष्ट आत्माले पनि के नै गर्न सक्छ भनेर सोचिरहेका छन्। तर एउटा कुरा तपाईँले मैले जहिले पनि याद गरौँ, यो बाइबलको परमेश्वर चाहिँ सबसे बडा खिलाडी हुनुहुन्छ र त्यो परमेश्वर हामी विश्वास गरेका छौँ। उहाँ बडो योजनाकार हुनुहुन्छ। उहाँको योजनामा तपाईँ र मलाई पनि सहभागी गरेर आएको छ। हामी जब यर्मिया 1:5 पढ्छौँ भने हामी त्यहाँ पाउँछौँ है, मैले तिम्रो आमाकै कोखमा मैले तिमीलाई के गरेको छु? रचेको छु, छानेको छु, अलग गरेको छु। आमेन।
आमेन।
त्यो योजनामा तपाईँ र म पनि परेका छौँ। अनि विशेष गरी उपदेशक 3 अध्यायमा, उपदेशक 3 अध्यायमा जब हेर्छौँ, उपदेशक 3 अध्यायको पुस्तकले के भन्छ? हरेक कुराको के छ?
समय।
समय छ। हरेक कुराको के छ? सबैले भन्नु त, हरेक कुराको के छ?
समय छ।
समय छ। आमेन। अनि प्रकाशको 22:12 भन्दछ, उहाँ चाहिँ को हुनुहुन्छ? अल्फा र ओमेगा, अर्थात् सुरु र अन्त्य को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले जहिले पनि यो बाइबलको बारेमा धेरै विद्वानहरू चाहिँ मैले यो लगभग लगभग 26 वर्ष मैले अध्ययन गरेको कुरा, मैले रिसर्च गरेको कुरा, मेरो आफ्नै प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि बुझेको कुरा म तपाईँलाई सेयर गर्न गइरहेको छु। आमेन। र विशेष गरी हामी बुझ्दै गर्दाखेरि हामी जब धेरै मैले किताबहरू अध्ययन गर्दै गर्दाखेरि हामी एउटा कुरा चाहिँ पाउँछौँ, यो परमेश्वरले बनाएको पृथ्वी, परमेश्वरले बनाउनु भएको योजनामा हरेक कुराको के छ त? इन्डिङ छ। आमेन। परमेश्वरले कति दिनसम्म यो संसारलाई सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभयो? 6 दिनसम्म के गर्नुभयो?
काम गर्नु।
काम गर्नुभयो, निर्माण गर्नुभयो, संसारको सृष्टि गर्नुभयो, मानिस जातिलाई बनाउनु भयो 6 दिनसम्म। सातौँ दिनमा परमेश्वर के गर्नुभयो?
विश्राम दिनु।
विश्राम गर्नुभयो, रेस्ट गर्नुभयो। रेस्टको अर्थ के हो त? उहाँको दिन हो भनेर हामी पाउँछौँ। सातौँ दिन चाहिँ के हो त? परमेश्वरको दिन, परमेश्वरको प्रशंसा गर्ने दिन, परमेश्वरले निहाल्ने दिन, परमेश्वरले जजमेन्ट गर्ने दिन, परमेश्वरले अधिकार गर्ने दिन भनेर हामी पाउँछौँ। परमेश्वरको एक दिन बराबर मानिस, परमेश्वरका जनले भन्दछ, परमेश्वरको एक दिन बराबर मानिसको कति दिन हुन्छ अरे? 1000 वर्ष हुन्छ अरे। कति वर्ष हुन्छ?
1000।
1000 वर्ष हुन्छ। सोच्नुहोस् है, तपाईँहरू मैले सोच्नुपर्ने कुराहरू। हामी यो क्यालकुलेसन धेरै विद्वानहरूको भनाइअनुसार धेरै विद्वानहरूले चाहिँ अहिले धेरै रिसर्चहरू गरिरहेका छन्। अहिले संसारमा चलिरहेको कोरोना भाइरस होइन, अहिले संसारमा चलिरहेको यो सबै कुराहरू अहिले मान्छेहरूले shock by shock, shock by shock हुनेछन्। आमेन। एउटा कुरा सम्हाल्यो अर्को कुरा निस्किन्छ, अर्को कुरा सम्हाल्यो अर्को कुरा निस्किन्छ, अर्को कुरा सम्हाल्यो अर्को कुरा निस्किन्छ। मान्छे पनि चकित हुन्छ, प्रभु के गरौँ? त्यो समय कसलाई पुकार्छ त? प्रभुलाई पुकार्छ। आमेन।
प्रभुले यही भन्यो, यो आज धेरै मानिसहरू के सोच्छन्, म यो इन्जिनियर हुँ, म एकदम विद्वान मान्छे छु, म एकदम शक्तिशाली देश छु, मैले धेरै सम्पत्ति कमाएको छु। प्रभुले यही कुरा भन्नुहुन्छ, you are the nothing, तिमी केही पनि होइन, तिमी केवल मैले बनाएको माटोको बारो मात्रै हो। मैले तिम्रो मुखमा के गरेको छु? जीवनको सास फुकिदिएको छु। हालेलुया। कति मान्छेहरू म त बुलेट प्रुफ कारमा कुद्छु, मलाई केही पनि हुँदैन। कति मान्छेहरू ड्याङ मरिरहेका छन्। आमेन। अनि एकजना मान्छे मसँग त प्रशस्तै 8-10 करोडको सम्पत्ति छ, पैसा छ, काठमाडौँमा के के होइन, ऊ ब्याङ्क ब्यालेन्स छ भन्ने कुरा गर्दै थियो। एकै झट्कामा आयो, कताबाट के आयो, बेचारा रोडमा मलाई पनि राहत दिनुहोस् भन्ने तरिकामा आयो। सोच्नुहोस् त, जो मान्छे म त अरबपति करोडपति भन्ने व्यक्ति रोडमा मलाई पनि सायद भोक लाग्यो भनेर खाना मागिरहेको थियो। सोच्नु, एकै झट्कामा एकै पलमा सबै नष्ट हुन सक्छ। त्यही कारण उहाँले के भन्छ, हरेक कुराको के छ अरे? समय छ। उपदेशकको पुस्तक तपाईँले पढ्नु, ध्यान लगाएर। मानिसको जन्म हुन्छ र मानिसको के पनि हुन्छ? मृत्यु पनि हुन्छ। यो ग्यारेन्टी हो, हितोपदेशको पुस्तकले भन्दछ, उपदेशकको पुस्तकले। हालेलुया। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ। हालेलुया। खुसी हुने एउटा समय छ, दुखी हुने एउटा समय छ। आमेन।
आमेन।
जिन्दगीमा मलाई त अब म त प्रशस्त धन सम्पत्ति भइहाल्यो, मलाई केही कुराको टेन्सन छैन। एकै झट्कामा तपाईँलाई टेन्सन आइदिन्छ, हो कि होइन? अनि कति मान्छेले के भन्छ, ओ प्रभु म त गरिब, मेरो के प्रभु छैन, प्रभु छैन होइन, चिन्ता गरेर फेरि परमेश्वरले के गर्नुहुन्छ? आशिषमा आशिष दिनुहुन्छ। परमेश्वरले दुःखको दिनबाट सुखको दिनमा ल्याउनुहुन्छ, सुखको दिनबाट केलेमा ल्याउनुहुन्छ? दुःखको दिनमा ल्याउनुहुन्छ। याद गरौँ तपाईँ र म, त्यसैले हरेक समय परमेश्वरलाई धन्यवाद दिनुपर्छ। एउटा कुरा याद गर्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने कुरा, हामी यो पृथ्वीको 7000 वर्ष के छ अरे यसको समय छ। 7 वर्षमा, 7000 वर्षमा यो पृथ्वी के हुन्छ? इन्डिङ हुन्छ। प्रभु येशूले सुरुमा के, परमेश्वरले के गर्नुपर्छ? सुरुमा पृथ्वीलाई निर्माण गर्नुभयो। यसको पनि इन्डिङ छ अरे के, यसको पनि अन्त छ अरे के। आमेन, हालेलुया। अब येशू ख्रीष्ट, यो येशू ख्रीष्ट हामी 4 पाउँछौँ। येशू ख्रीष्टदेखि आदमको सुरुवातसम्मको समयलाई हेर्छौँ भने 4000 वर्ष बिफोर होइन, यहाँ चाहिँ यो चाहिँ बिसी पाउँछौँ है, बिफोर क्राइस्ट भन्छ यसलाई। अनि त्यसपछि एडी पाउँछौँ, भनेको आफ्टर डेट भन्छ है, कोही भन्छ आफ्टर क्राइस्ट भनेर पनि यहीँ पाउँछौँ होइन। येशू ख्रीष्टदेखि यता समयलाई उल्टो उल्टो गनिन्छ, जहिले पनि याद गरौँ। यता चाहिँ के हुन्छ त? 1 2 3 4 5 गर्दै यता आउँछ होइन, तर यता चाहिँ उल्टो आउँछ, यता चाहिँ सुल्टो हो, यता चाहिँ उल्टो हुन्छ है। येशू ख्रीष्ट पछिको यता 4000, यता चाहिँ यता हुँदै हुँदै माथि जाने, यता चाहिँ यता यता तल तल हुँदै जाने, यता बढी गिन्ती हुँदै जाने, बुझ्नुभयो नि? जस्तै यहाँबाट सुरु भएपछि त हामी यहाँबाट त तल गर्नुपर्ने नि, तर यहाँ 1 अनि यहाँ 2 त्यस्तै हुँदै हुँदै यहाँ आउँछ है। त्यो कुरा हामीले बुझ्नुपर्छ। येशू ख्रीष्ट, आदम र येशू ख्रीष्टको समयलाई हेर्छौँ भने 4000को समय पाउँछ। सुन्नु, ध्यान लगाएर सुन्नुहोस् है, 4000को समय। र येशू ख्रीष्ट र चेलाको समय चाहिँ अहिले कति आएको छ त? 2000को समय आएको छ है। कति आएको छ अरे? 2000। अहिले 2000 इयर भन्छ नि, 2000 होइन, 2021 भनेर पाउँछौँ। अनि प्लस 4000 गर्दा कति हुन्छ? कति हुन्छ? 6000 वर्ष। 6000 वर्ष हुन्छ। 6000 वर्ष भनेको यो पृथ्वीको सक्यो यता म्याद। अब कसको दिन सुरु भयो? अब अहिले हामी कसकोमा छौँ? अहिले हामी 2021 मा छौँ होइन, 2021 यो सातौँ वर्षको समयमा छौँ होइन, यो 7000 वर्षको समयमा छौँ हामी, सातौँ दिनमा भनौँ, सातौँ दिनमा होइन, डे भन्छ होइन, सातौँ डेमा छौँ, सरी यो सातौँ डेमा छौँ हामी। सातौँ दिनमा कसको समय हो त? अब परमेश्वरको समय हो। हालेलुया। अनि यो सातौँ दिनको समयमा जब हामी हेर्छौँ भने यहाँ यहाँका अगमवक्ताहरूको कुराहरू गर्दै गर्दाखेरि यो अगमवक्ता दाउदको यताको अगमवक्ताहरूले के कुरा गरेका थिए? त्यो दिनमा अरे, त्यो दिनमा के हुनेछ अरे? त्यो दिनमा मानिसहरू चुप लाग्नेछ अरे। हालेलुया।
हालेलुया।
अहिले सबै संसार चुप लागेको छ, सबैको मुखमा के छ? मास्क लागेको छ। के लागेको छ अरे? मास्क लागेको छ। आमेन। सबैको मुखमा मास्क लागेको छ। संसार केवल एउटा देश मात्रै होइन, एउटा व्यक्ति मात्रै होइन, संसारको कुरा गरेको छ। त्यो दिनमा मास्क लागेको छ, होइन? अर्को कुरा, मानिसहरूको लासको के हुनेछ? जाग लाग्नेछ। मानिसहरूको जाग लाग्नेछ, मर्नेको लासहरूको जाग लाग्नेछ। आमेन। अहिले छ नि त, अस्ति हामी सुन्दै थियौँ होइन, मानिसहरूलाई 1,10,000 मानिसहरू खाल्डो खोलेर मान्छेहरू डोजरबाट त्यालिरहेका थिए। अनि त्यो दिनमा है, यहाँका अगमवक्ताहरूले भन्ने गर्दै गर्दाखेरि त्यो दिनमा मानिसहरूको लासलाई के मानिसहरूको लासलाई के गर्नेछ थाहा छ? कुकुर बिरालोहरू, चरा चुरुङ्गीहरूले ठोसेर खानेछन् अरे के, गाड्ने ठाउँ नभएर, जलाउने ठाउँ नभएर। अस्ति हामी न्युजमा हेर्दै थियौँ, इन्डियन आज तक भन्ने एउटा न्युजमा हेर्दै थियौँ। त्यो न्युजमा के सुन्नु थाहा छ? गया नदीमा मान्छेहरूको लासहरू यत्रो हजारौँ हजारको लासहरू थियो अरे कि। अनि त्यो दिनमा शोक, कसैले पनि शोक गर्ने छैन अरे कि। मेरो बाउ मर्यो, मेरो आमा मर्यो, कोही पनि शोक, आमा मर्यो, कुरा केले मर्यो, कोरोनाले मर्यो, होइन? त्यो दिनमा कसैले पनि शोक गर्ने छैन अरे, शोक माने हुने छैन। त्यो दिनमा मन्दिरको गीतहरू बन्द हुनेछन्, गीतहरू बन्द हुनेछन्। मन्दिर भन्ने भनेको चर्च हामी पाउँछौँ है, चर्चहरू बन्द हुनेछन्, चर्चहरूमा ताला लाग्नेछन्। हालेलुया। चर्चहरू के हुनेछन्? ताला लाग्नेछन्, मन्दिरहरू बन्द हुनेछन्, गीतहरू भजनहरू सबै बन्द हुनेछन्, विवाह भोज भतेरहरू बन्द हुनेछन्। त्यो दिनमा यहाँ देखेको दर्शन, येशू ख्रीष्टभन्दा यता देखिएको दर्शन कुन दिनको बारेमा भन्दैछ? सातौँ दिनको बारेमा। सातौँ दिन परमेश्वरको दिन हो। हालेलुया,
हालेलुया,
हालेलुया। सातौँ दिन परमेश्वरको दिन हो। अनि परमेश्वरले उहाँको दिनमा मान्छेहरूलाई उथल पुथल हल्लाउनुहुन्छ। मानिसहरू हल्लिनेछ, हो कता के गरौँ, मान्छेहरूको दिमागमा त्यो केही शोक हुने छैन, के गरौँ के नगरौँ, होइन? अहिले दोकानलाई दोकान खोलौँ कि नखोलौँ, होइन? हो कि होइन? बसवालाले भन्छ बस चलाउँ कि नचलाउँ, हो कि होइन? जग्गा किन्ने मान्छे जग्गा किनौँ कि नकिनौँ, भोलिको दिन फेरि लकडाउन होला। अब हामी सुन्दैछौँ फेरि एक हप्ता फेरि लकडाउन हुने कुरा सुनिरहेका छौँ। हालेलुया। त्यो दिन प्रियहरू, त्यो दिन हामी जब प्रकाशको पुस्तक 19 अध्यायमा, यो चाहिँ विशेष गरी यो जुन हामीले अहिले गर्दै सुन्दै गरेको यो समय ओमेगाको समय छ, यो चाहिँ ट्रिबुलेसन समय भन्छ, ट्रिबुलेसन है। प्रकाशको 6 अध्यायदेखि 18 अध्यायको समयमा हामी हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ। अर्को चाख लाग्दो कुरा के छ भने यो प्रकाश 20 अध्यायमा यो ओमेगा भन्ने शब्द, ओमेगा, ओमेगा के भन्नुहोस् त सबैले?
ओमेगा,
ओमेगा, ओमेगा सबैले भन्नुहोस् त ओमेगा।
ओमेगा।
ओमेगाको समय हैन भनेको छ चाहिँ 1000 वर्ष है। यहाँ 1000 वर्षको बारेमा हामी पाउँछौँ। यो ओमेगाको समय चाहिँ के हो त? 1000 वर्ष। हालेलुया, 1000 वर्ष। अनि त्यसै गरी त्यसपछि यो ओमेगाको पछि के आउँछ त अरे? सबै न्यू हुन्छ, यहाँ सबै न्यू हुन्छ। परमेश्वरले सबैलाई काटछाट गर्नुहुन्छ। सुन त के गर्नुहुन्छ अरे? यो के गर्दा हुन्छ? धानहरू चाहिँ बस्छ, भुसहरू चाहिँ के हुन्छ? उडेर जानेछ। हालेलुया। अनि त्यो दिन चाहिँ के हुन्छ? नयाँ पृथ्वी नयाँ आकाश भनेर प्रकाश 20 अध्यायमा हामी हेर्छौँ भने हामी त्यहाँ 21 र 22मा, प्रकाश 21 अध्याय र 22 अध्यायमा पाउँछौँ। नयाँ पृथ्वी र नयाँ अर्थको बारेमा पाउँछौँ है, नयाँ हेभनको बारेमा पाउँछौँ। त्यहाँ बन्दगीको जिन्दगी हुनेछ र नयाँ सबै कुरा नयाँ हुनेछ। हालेलुया।
हालेलुया।
त्यो दिन चाहिँ नयाँ हुनेछ। त्यही कारण हामी बाइबलको बारेमा हेर्दै गर्दाखेरि तपाईँको जसरी इन्डिङ छ, एक दिन तपाईँ पनि यहाँ मृत्यु हुन्छ, तपाईँको पनि इन्डिङ हुन्छ। त्यही कारणले गर्दा एकजना प्रभुका जनले भनेको छ प्रकाशको पुस्तक अरे यसरी, हामी प्रकाशको पुस्तकलाई पढ्दै गर्दाखेरि यो प्रकाशको पुस्तक अरे डेन्जरस संसारमा कसरी जीवन जिउनु पर्ने कुराहरू प्रकाशको पुस्तकले हामीलाई बताउँदछ। यो संसार के हो? डेन्जरस संसार हो। हालेलुया। यो डेन्जरस संसारमा हेर्नुहोस् त, अब कहिले पनि हामी मास्क देखेका थिएनौँ, कहिले पनि हामी सेनिटाइजर प्रयोग गरेका थिएनौँ। अहिले घर घरमा सेनिटाइजर, घर घरमा मास्क छ। हिँड्नु परे पनि मास्क, जानु परे पनि मास्क, मान्छेहरू। अनि यो पृथ्वीमा अचम्मको घटनाहरू, अस्ति भुइँचालो कुरा भयो, त्यो सक्ने बित्तिकै हामी एउटा दिदीलाई भेट्न गएको, बेचारा जाँदै जाँदाखेरि अर्को ब्याड न्युज आयो होइन, ल अब तिमीहरू यहाँ बस्ने हो बस्ने, नबस्ने भए तिमीहरूलाई अब यो महिनाभित्रमा तिमीहरू यहाँबाट निस्केर जाऊ है। त्यो आश्रम एउटा समस्या समाधान, हामी एउटा समस्या समाधान गरेर आयौँ सिन्धुपाल्चोकबाट, फेरि अर्को समस्या भयो, यो समस्या समाधान गर्यो फेरि के हुन्छ होइन, एकपछि अर्को जिन्दगी भनेको एकपछि अर्को हुँदै जानेछ। अनि यो चाहिँ हामी यो पृथ्वीमा। अनि अर्को कुरा, राम्रो कुरा के पाउँछौँ भने तपाईँ यस पृथ्वीमा त खाली हात आउनुभयो, के आउनुभयो अरे?
खाली हात।
तर खाली हात चाहिँ स्वर्ग नफर्किनुहोस् अरे क्या। आमेन। खाली हात आयौँ, खाली हात, खाली हात जाने व्यक्तिलाई स्वर्गमा एलाउड छैन। आमेन। खाली हात आयो खाली हात जानेछु भन्ने व्यक्तिलाई परमेश्वर स्वर्ग राज्यमा अधिकार छैन। तपाईँले पृथ्वीमा केही कुरा गरेर जानुहोस् कि। आमेन। केही गरिब दुखीको निम्ति गरेर जानुहोस्, केही सुसमाचार आत्माहरू बचाएर जानुहोस्, केही व्यक्तिलाई प्रभुमा डोर्याएर जानुहोस्, केही ठाउँमा मण्डलीहरू निर्माण गरेर जानुहोस्। हालेलुया। अनि तपाईँको इनाम चाहिँ स्वर्गमा ठुलो इनाम राखिनेछ। हालेलुया।
हालेलुया।
अनि त्यो कारणले परमेश्वरलाई हामी धन्यवाद दियौँ। आज यो बुझ्नुपर्ने कुराहरू हामी यहाँ हिब्रू यो होइन, हिब्रू 13:3 भन्छ सबै कुरा। त्यही कारण तपाईँले के गर्दै हुनुहुन्छ त्यो पनि परमेश्वरलाई थाहा छ। हिब्रू यूहन्ना 1:3 सबै कुरा उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। आमेन। अहिले तपाईँलाई चेक गर्नुहुन्छ तपाईँ को हुनुहुन्छ। हामी सायद गुफामा बसेर केही गलत काम गर्न सक्छौँ होला, तर सबै कुरा उहाँले हेर्नुहुन्छ, उहाँको सिसी क्यामेराले हेर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी परमेश्वरको यो समयमा छौँ अनि हामी प्रार्थना गरौँ, प्रभु हामी खाली हात चाहिँ माथि जान नसकौँ, हामी प्रभु जाँदाखेरि केही आशिषको कुरा लिएर जान सकौँ। हालेलुया।
आमेन।
हुन्छ, हामी समय प्रभु भोजमा आएका छौँ। यस समय हामी प्रभु भोजमा जाँदै गर्दाखेरि